ब्रो।
ए, कति कति भयो?
कुन 520 ग्राम।
आधा किलो छ यो।
आधा किलो पनि बेसी छ नि।
हरि सर, हामीसँग त्यो सफा गर्ने उ छ होइन?
हजुर। पुलिङ।
हजुर। त्यो अर्को एउटा यस्तो कुलिङ जस्तो पाउँछ, त्यो झिङ्गा पनि बस्दैन रहेछ क्या।
खोइ त्यो त थाहा भएन मलाई। त्यो तपाईँ कहाँ कहाँ हेर्नुहुन्छ, मसँग भएको त्यही हो होइन।
होइन, मैले चाहिँ हिजो फतेहपुरको होटलमा हेरेको कि सेतो खालको रहेछ होइन, तर मैले सोधिनँ, झिङ्गा पनि बस्दैन यसले भनेको थिएँ कि, यस्तै थियो तर भित्र सेतो खालको सेतो देखेको थिएँ कि।
ए। अँ।
त्यो सफा गर्ने, ट्युबहरू सफा गर्ने, अनि त्यो गरेपछि झिङ्गाहरू पनि भाग्दो रहेछ क्या, झिङ्गाहरू पनि बस्दैन अरे त्यसले चाहिँ।
अँ।
सेतो खालको थियो कि, यसो हेर्दा त्यो सरफ जस्तो कि।
अरू केही?
ए खोइ त्यो भाँडा माझ्ने
स्टिल मात्रै छ, स्टिल छ,
स्टिल झुस त्यो अर्को अस्तिको जस्तो
त्यो छैन। त्यो आओस्, आएपछि ल।
लिएर गयो, कुकुरले टोकेर कुदाइहाल्दो रहेछ। अब धोएर पछाडि राखिन्छ नि, त्यो मासुहरू के गन्ध आउँदैन, सुँग्दा बोकेर कुदी
अनि यो खोला।
बोकेर कुदिहाल्दो रहेछ। स्टिल झुस लाने बित्तिकै त्यो के के माझेर राख्नुपर्छ, कुकुरहरू आयो भने बोकेर कुदिहाल्छ। ए के हो यो चाहिँ?
कुन यो बत्ती हो गाडीको।
ए त्यो प्लिक प्लिके झिलझिले।
सिलवार पत्री चाहिँ कसरी किन्नुहुन्छ भाइ?
280, 240।
यो चाहिँ किलोको नयाँ चाहिँ
अहिले त 1050 छ नि, तर तपाईँलाई मैले त्यस्तो भनिनँ नि। अहिले सिल्भरको भाउ त आकाशै भयो नि, तामाको पित्तलको कहाँ।
अलिक ठुल्ठुलोको यो पातलो रहेछ है कन्ड, यस्तो चाहिँ बाक्लो रहेछ नि। मन परेर लिएर हिँडिहालौँ त भनेको।
दिनु न मिलाएर, आफ्नै मान्छे आफ्नै दोकान।
आफ्नै मान्छे आफ्नै दोकान।
के लाने भन्नु न?
पङ्खा दिनु, कसरी दिनुहुन्छ?
हाँ?
पङ्खा दिनु।
पङ्खा?
हजुर। आन्टीको पङ्खामा के भयो?
होइन, आन्टीको होइन।
धनीकै हो।